थप लागेको होइन नि।
नाम हो ऋषि, काम हो कृषि, पैसा चारैतिर उडिरहेको छ। लौ हेर साथीभाइ, म भए खुसी। हाम्रो चाहिँ मालीगाई दुध डेरी प्रडक्सनमा चाहिँ हाम्रो ऋषि बडाले चाहिँ माछा पालन व्यवसाय मात्र होइन, उहाँले चाहिँ निरन्तर गाई भैँसी चाहिँ पनि पाल्नु भएको छ र गाई अहिले गाई छ।
अलिक आउनु। यस्तो रेखामा लान्छ क्या राईको छोरा।
दुध दुध
अरूको छोराहरूले के गर्छ, यहाँ लान्छ।
तपाईँ त राई होइन, उपाध्याय बाहुन हो।
याद गर्नु,
तीर्थ दाजुको भाइ।
हो
यहाँ त्यो यहाँ पर ऊ
इमान्दारी राईहरूले यसो गर्छ।
हो
त्यहाँ त्यो ऊ सानो नानी नानी
नभए लानु नि डेरीमा। यो हेर्नु त, यति माग्छ नै माग्छ।
अब यो थोत्रे भयो त दाजु, यो थोत्रे भयो क्या।
उफ्री ल्याउनु त कम्ती नभए टाइममा ल्याइहाल्नु अब त तपाईँको हातमा छ।
यसरी होइन, राईको छोराले कहिलेदेखि डेरी प्रडक्सन दुध दहीतिरको व्यापारमा लाग्नुभयो त?
होइन, यो त अब उहाँ लाग्नु भएको छ, म त यहाँ चाहिँ अब
ए राईको छोराछोरीहरू त सबै मतलब यो अब अनुहारहरू त भट्टीतिर हुन्छ।
होइन, म त अब दुध दही हुँदैन। मलाई कसैले मतवाली भने है ऋषि राई माते देखिस् देखिनँ, खाएको पनि देखिस् देखिनँ, कसरी मतवाली?
हो बडो त जाँड रक्सी खानुहुन्न।
मैले जाँड रक्सी चाहिँ छोडेको 36 सालदेखि, त्योभन्दा अगाडि त्यति
हो हो
म जन्मेदेखि दाजुले जाँड रक्सी खाएको देखेको छुइनँ।
खाइनँ। त्यही त अनि कसरी मतवाली?
हो हो हो
म उपाध्याय बाहुनको छोरो पनि मातो भने त मतवाली, विराटमा बस्ने विराटमा, धरान बस्ने धरान, जो माछा जो मतवाली, म त्यसो हो क्या।
हो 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 हो।
त्यसले गर्दा त मैले स्थिति त शरीर छ त।
हाम्रो दाजु अहिले कस्तो स्टिङ छ त।